धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक जो हुनुहुन्छ रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु आजको यसै सुन्दर महिमा सञ्चालन गर्नुहुने परमात्मा पिताको अत्यन्तै आज्ञाकारी सन्तान हाम्रो सञ्जय साई सर हजुर, भावना बोहरा म्याम हजुर, उहाँहरू दुवैजनामा परमात्माको भरिपूर्ण आशीर्वाद सधैँभरि मिलिरहोस् भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्माको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति भएर परमात्मामा विश्वास गरेर परमेश्वरबाट उद्धार पाइन्छ भनेर, सुधारको जिन्दगी पाइन्छ भनेर यसै स्थानमा उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णले पनि आजको यो महिमाको लागि, यो महिमा दिनुहुने महिमाको दाता परमात्माको लागि शिरभन्दा माथि हात लगेर अरू बज्ने गरी जोरदार तालीले सम्मान गर्नुहोला। अनि धन्यवाद परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी लगभग लगभग चाडपर्वको मुखमा छौँ, हैन? गएको केही दिन अगाडि नै लगत्तै हामीले तीज मनायौँ र अब नजिकै दसैँ तिहार आइरहेको छ, हैन? संसारको नजरबाट हेर्दा सबैभन्दा महान चाड यो भनिन्छ, त्यो भनिन्छ, तर आत्माको नजरले हेर्दा र परमेश्वरको आत्माको दृष्टिमा चाहिँ सबैभन्दा ठुलो चाड तपाईँ हाम्रो लागि के हो त? परमेश्वरको यो महिमा हो, हैन? परमात्माको यो वचन हो, परमेश्वरको यो शक्तिशाली महिमा नै तपाईँ हाम्रो लागि चाड हो। किन भन्दा संसारमा जाँदा कति चाडहरू त मनाउँछौँ, विधि गर्छौँ, हैन? नुहाई धुवाई चोखो निदो गर्छौँ, अनि यो चाहिन्छ त्यो चाहिन्छ, हरेक कुराबाट हामी मनाउँछौँ, तर त्यहाँ सन्तुष्टि हुँदैन, मनमा शान्ति हुँदैन, आनन्द हुँदैन। दुःख त गर्छौँ, सुख कति हुँदैन। परमेश्वरको महिमा नै हाम्रो लागि सबैभन्दा ठुलो चाड। किन भन्दा परमेश्वरको महिमामा जुटे पछाडि न भोको बस्न पर्छ, न चोखो गर्न पर्छ, न कुनै विधि र विधान छ, हैन? न टिकट काट्न पर्छ, न बिल तिर्न पर्छ। आनन्दले खाना खाएर आयो, टन्न भएर आयो, अनि पलेटी कसेर बस्यो, परमात्माको तर्फबाट आएको गवाही भजन वचन सुन्यो। सुन्दा सुन्दै परमेश्वरले मनमा आनन्द र शान्ति, शरीरमा निरोगीपना, परिवारमा मेलमिलाप, स्वर्गको आशिषले झलमल्ल बनाउनुहुन्छ। त्यसै कारण सबैभन्दा ठुलो चाड परमेश्वरको महिमा, हैन? भनेर आज यसै स्थानमा हामी जुटेका छौँ। आज हामी परमेश्वरको आत्माबाट चुनिएको यति धेरै रहेछौँ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। संसारमा जाँदा झन् धेरै दुःख पाइयो। दुष्ट आत्मा पनि आत्मा, परमेश्वर पनि आत्मा, हैन? शैतान खराब आत्मा, रोगी आत्मा, दुखी आत्मा। संसारिकको जीवनमा शैतानी आत्माले चलाएको थियो त शैतानले के गर्यो? हाम्रो नसा मार्यो, हड्डी मार्यो, हैन? रगत बिगार्यो, परिवारको सम्बन्ध बिगार्यो, बालबच्चाको पढाइ लेखाइ बिगार्यो, अनि धन बिगार्यो, मन बिगार्यो, सोच बिगार्यो। दुष्ट आत्माले परमेश्वरलाई नचिनेको टाइममा बिगार्यो, हैन? सपार्नको लागि, सुधार्नको लागि, मिलाउनको लागि, अनि भड्केको मनलाई शान्ति मिल्नको लागि संसारमा त गयौँ, धेरै ठाउँमा गयौँ, धेरैको पासमा गयौँ, धेरै रुपियाँ पैसा खर्च गऱ्यौँ, तर सबैले भन्नुभयो यति खाएर हेर्नुहुन्छ कि, यति लगाएर हेर्नुहुन्छ कि, भएन भने अपरेसन गरौँला, अपरेसन गर्दा नि भएन भने अब परमेश्वरको भर, हैन? सबैले के भन्नुभयो भन्दा ग्यारेन्टी उपचार कोहीबाट पनि पाइएन, हुन्छ कि गरेर हेर, खाएर हेर, आएर हेर, यो बार धाएर हेर, हैन? यस्तो कुराहरू आयो। तर जुन दिन सर्वशक्तिमान पिता परमेश्वरलाई हामीले आत्माको पिता भनेर चिन्यौँ, हामीलाई बनाउने सृष्टि गर्ने परमात्मा हामीसँगै हुनुहुन्छ, परमेश्वर जिउँदो आत्मा हुनुहुन्छ, परमेश्वर शक्तिशाली आत्मा हुनुहुन्छ, परमेश्वर नै आशीर्वादको भण्डार हुनुहुन्छ अनि अन्त हुनुहुन्न, मेरो हृदयभित्र हुनुहुन्छ भनेर चिनेको दिनबाट, हैन, परमेश्वरलाई आत्माबाट जानेको दिनबाट, विश्वास गर्न जानेको दिनबाट, परमेश्वरलाई पुकारेर समस्यालाई भगाउन जानेको दिनबाट सर्वशक्तिमान पिता परमेश्वरले तपाईँ हामीलाई भन्नुभयो वचनको द्वारा, हैन? जसलाई उहाँले भन्नुभयो, अब कसलाई भन्नुभयो त भन्दा रोगले पिल्छेकाहरूलाई भन्नुभयो, ऋणमा फसेकाहरूलाई भन्नुभयो, घरबार बिग्रेकाहरूलाई भन्नुभयो, शरीरका नसा हड्डीहरू लत्रेर बसेकाहरूलाई भन्नुभयो, मनमा अशान्ति परेर मन दुखी भएकाहरूलाई भन्नुभयो, गरिबहरूलाई भन्नुभयो, हैन? श्रीमान श्रीमतीको सम्बन्ध बिग्रेकाहरूलाई भन्नुभयो। कसले भन्नुभयो? सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभयो। के भन्नुभयो त? विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यहीँ नै विश्राम गरून्। परमेश्वरले के भन्नुभयो? विश्राम गर्ने ठाउँ यही नै हो भनेको मेरो महिमामा हो, मेरो वचनमा हो। विश्राम गर्ने ठाउँ भनेको आनन्द पाउने ठाउँ, निरोगी हुने ठाउँ, मनमा शान्ति पाउने ठाउँ, परिवारको सम्बन्ध असल हुने ठाउँ, जीवनमा सही क्षेत्र र सही मार्ग मिल्ने ठाउँ, हैन? पैसै नतिरिकन सिधैमा उपचार मिल्ने ठाउँ यही हो भनेको मेरो महिमा हो, मेरो आत्मामा हो, मेरो शक्तिशाली वचनमा हो। त्यसैले तिमीले के गर भन्दा थाकेकोहरूले यहीँ नै विश्राम गरून् भनेर सर्वशक्तिमान पिता परमेश्वरले आज स्वर्गको महिमा कसको लागि दिनुभयो? तपाईँ हामी सम्पूर्णको लागि दिनुभयो। आनन्दको जीवन बिताउन्, निरोगी भएर बाँचुन्, स्वस्थ जीवन बिताउन्, परिवारमा मेलमिलाप र हाँसी खुसी रमाहटको जीवन यापन गरून् भनेर सर्वशक्तिमान पिता परमेश्वरले यो आनन्दको महिमा तपाईँ हाम्रो लागि परमेश्वरले दिनुभयो। त्यसैले भन्नुभएको कि थाकेकाहरूले यहीँ नै विश्राम गरून्। थाकेकाहरूले, बोझले दबेकाहरूले, हैन, कहीँ गएर पनि उपचार नपाएकाहरूले, संसारले अब त फलानु मर्छ भनेर डेट दिएकाहरूले, अब जति उपचार भयो भयो, अब सम्भव छैन भनेर संसारले फ्याँकेकाहरूले के गरून् त भन्दा बाँच्ने आशा गुमाइसकेकाहरूले, भरोसा गुमाइसकेकाहरूले, कोहीबाट पनि सहानुभूति नपाएकाहरूले, सहायता नपाएकाहरूले के गरून्? मेरो आत्मामा विश्राम गरून्, मेरो महिमामा आनन्द गरून्, मेरा गवाहीहरूमा मन खुसी बनाउन्, रमाउन्, हैन? जुन शब्द परमेश्वरबाट मेरो आत्माबाट आउँछ त्यो शब्द मेरो लागि भनेर टपक्क टिपुन्, हृदयमा राखुन्, संरक्षण गरेर। अनि जब समस्या आउँछ त्यही हृदयमा राखेको जिउँदो शब्दलाई मुखबाट बोलुन्। धन्यवाद गर्दा गर्दै मैले सारा समस्यालाई हटाएर उपचार गरिसकेको हुन्छु परमेश्वरले भन्नुभयो। त्यसैले भन्नुभएको र थाकेकाहरूले यहीँ नै विश्राम गरून् भनेर परमेश्वरले आज यो महिमा दिनुभयो, यो वचन दिनुभयो, हैन? यो गवाहीहरू, यी शक्तिशाली र जिउँदा वचनको द्वारा बनेका गवाहीहरू परमेश्वरले तपाईँ हामीले सुन्दा सुन्दै आनन्द गरून् भनेर दिनुभयो र त आज विभिन्नको मुखद्वारा परमेश्वरले गवाही बोल्नुभयो, हैन? अस्ति केही दिन अगाडि राति 12, लगभग 12:30 1 बजे हाम्रो बाबु आउनुभएको थियो।
जीवन बाबु आज आउनु भएको छैन, उहाँको म्याडम आउनु भएको छ। यस्तो हालतमा आउनु भएको थियो, यस्तो खराब हालतमा हैन, भित्र आएर लम्बसार पर्नुभयो, पछारिनु भयो, म त मर्छु, अब बाँच्दिनँ, मलाई सास फेर्न गाह्रो भयो, यता छटपटिनु हुन्छ, उता छटपटिनु हुन्छ हैन, रुन मात्रै सक्नु भएको छैन छोरा मान्छे। परमेश्वरले त्यो टाइममा भन्नुभयो, समस्या केही होइन, मन बलियो गर्नु त अहिले ठिक भइसक्यो भनेर वचनको साथमा ईश्वरले चङ्गाई मेरो हातद्वारा गर्नुभयो। अब त मर्छु कि क्या हो भनेर आउनुभएको थियो, परमेश्वरलाई निको पार्न सेकेन्ड पनि लागेन हैन। क्षणभरमै ईश्वरले के गर्नुभयो, भला चङ्गा गर्नुभयो। अनि एकछिन अगाडि छटपटेर आएको मान्छे भन्नुहुन्छ, अब त ठिक भयो नि म्याम, अघि त्यस्तो मर्नै लागेको थिएँ, अब त निको भयो, दुखाइ त कहाँ गयो गयो होइन। किनकि परमेश्वरले भन्नुहुन्छ, यदि तिम्रो सारा हृदयबाट मलाई विश्वास गर्छौ भने तिमीले कहीँ गएर नपाएको, धन पैसा दिएर नपाएको उपचार मबाट सित्तैमा पाउँछौ र अनि सेकेन्ड पनि लाग्दैन सन्तान। तिमीले मनदेखि मलाई धन्यवाद गर, विश्वास गर, मेरो प्रशंसा गर, मेरो जय जयकार गर, मेरो महिमामा जुट अनि मेरो वचनहरू सुन, गवाईहरू सुन। सुन्दा सुन्दै तिम्रा जीवनमा भएका पहाड जत्रो समस्यालाई फुटालेर मैदान परमेश्वरले बनाइसक्नुभयो हैन। त्यसै कारण त ईश्वर पिताले भन्नुभएको कि थाकेकाहरूले यहीँ नै विश्राम गरून् अनि आरामको ठाउँ पनि यही हो। परमेश्वर के भन्नुहुन्छ? विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरू यहीँ विश्राम गरून्। सबै समस्याले थाकेर गलेर बोझले दबेकाहरूले यहीँ नै विश्राम गरून् भनेको समस्या आउँदा परमेश्वरमै मन लगाइहालुन्। यता हुन्छ कि त्यता हुन्छ कि त्यता हुन्छ कि नै। परमेश्वरले हामीलाई किन भन्नुभयो? सन्तानको माया लागेर। परमेश्वरले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ, तपाईँ हाम्रो सुख चाहनुहुन्छ, तपाईँ हाम्रो हितको लागि परमेश्वर खटिनुहुन्छ। तपाईँ हामीलाई सबै समस्याबाट जिताएर उच्च स्थानमा राख्न परमेश्वर तयारी हुनुहुन्छ। भन्न त ईश्वरले भन्नुभयो हाम्रै फाइदाको लागि भन्नुभयो। हजुरहरूले सोच्नुहोस् त, कतै बाहिर जानुहोस् त उपचार लिन कुनै व्यक्ति विशेषको पासमा, कुनै ठाउँमा, सबैले के गर्नुहुन्छ? पहिले आफ्नो फाइदाको लागि सोच्नुहुन्छ, योबाट पैसा कति झर्छ होला हैन, यो कतिको पैसा भएको मान्छे हो, योसँग पैसा कतिको लिन पाइन्छ, असुल्न पाइन्छ, यो व्यक्तिले मैले चिताएको कुरा कतिको दिन सक्छ भनेर पहिले के गर्नुहुन्छ? उहाँहरू आफ्नो हितको लागि सोच्नुहुन्छ, आफ्नो फाइदाको लागि सोच्नुहुन्छ। अनि जान त गयो, समय खर्च गर्यो, धन खर्च गर्यो, हातमा लाग्यो शून्य। किन भन्दा सबैले आफ्नो हितको लागि मात्रै सोच्नुहुन्छ। तपाईँ हाम्रो हितको लागि सोचेर, तपाईँ हामीलाई प्रेम गरेर, तपाईँ हामीलाई उद्धार गर्न खोज्ने भनेको त एउटै परमात्मा हुनुहुन्छ। त्यसैले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो। महिमामा जुट्दा जुट्दै समस्या आउँछ, मन किन कमजोरी गर्छौ, सोच किन कमजोरी गर्छौ, किन निरुत्साहित हुन्छौ, बाहिर बोलेर हाँसे पनि भित्रको मनलाई किन दबाउँछौ? म प्रति उत्साहित हौ। समस्या आयो केही होइन पिता, धन्यवाद गर, मलाई चढाऊ। तिमीले आँखा खोल्न नपाइकन तिम्रो जीवनमा भएको समस्या मैले हटाउँछु, परमेश्वर भन्नुहुन्छ। मन खुसी बनाएर मेरो महिमामा जुट, मेरो प्रशंसा गर, आफ्नै इच्छाले गर। यदि अरूको इच्छामा जुट्छौ भने त्यहाँ फाइदा छैन, त्यहाँ नोक्सान छ। कसैको करकापमा, कसैको लैलैमा विश्वास गरेको जस्तो, जुटेको जस्तो, अन्य भाषा गरेको जस्तो झर्को मानेर कसैले देखाउन यो गर्नु भएको छ भने फाइदा छैन। तर जहाँ मन लगाएर जुट्नुहुन्छ, मन खुसी बनाएर यी वचनहरू सुन्नुहुन्छ, सुन्दा सुन्दै पिता मेरो लागि दिनुभयो धन्यवाद गर्नुहुन्छ, अनि उसको जीवनमा परमेश्वरले नसोचेको काम गरिसक्नु भएको हुन्छ। मन फिराउँ परमेश्वरमा, विश्वास गरौँ, हैन? केही बिग्रेको छैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कुनै समस्याले हामीलाई हानि गर्न सक्दैन। समस्याको जरालाई परमेश्वरले उखालेर।
हुन्छ। त्यो टाइममा ईश्वरलाई भन्नुहोस्, पिता म त यो कुरामा लाग्ने सन्तान होइन, म त तपाईँको महिमामा जानु छ। जसुकैले जेसुकै भनुन् मलाई फरक पर्दैन, मलाई परवाह छैन। पिता तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कतिको शक्तिशाली हुनुहुन्छ मैले जानिसकेको छु, चिनिसकेको छु। कसैको कुराले पनि मलाई प्रभाव पर्दैन। परमात्मा शैतानले कुनै हालत हालेको छ भने, तयार गरेको छ भने तपाईँले हटाउनुहोस्। म तपाईँको महिमामा जानु छ, वचन सुन्नु छ, अरू कुरा बुझेर अरू उद्धार पाएर तपाईँको राज्यमा अरू उत्साहित भएर लाग्नु छ। परमेश्वर त्यो शक्ति दिइसक्नुभयो भनेर त्यही मन उत्साहित बनाइहाल्नुपर्छ तपाईँ हामीले। अनि पो परमेश्वर भन्नुहुन्छ, म मेरो तर्फ तिमी फर्क र तिमीतर्फ म फर्कने छु, हैन? मतिर फर्क, तिम्रो मन फर्काऊ, विश्वास फर्काऊ, सोचहरू फर्काऊ, पवित्र आत्माको तर्फ, पवित्र वचनको तर्फ। महिमा गर्दै लग्यो, समस्या आयो केही होइन भनेर मन फर्काइहाल्नु, विश्वास मतिर गरिहाल्नु। जान त गएको, गएकै दिनमा हालत आयो नै, वचन पाएपछि समस्या झन् भयङ्कर किन हुन्छ? नष्ट हुनलाई हुन्छ। महिमामा जुट्नुभयो, विश्वास गर्नुभयो, वचन खानुभयो, गवाही सुन्नुभयो, घरमा जाँदा अलिअलि समस्या देख्नुभयो भने त्यो टाइममा ईश्वरलाई धन्यवाद गर्नुहोस्, मुखबाट वचन बोल्नुहोस्, पिता आज तपाईँको वचन र गवाही सुनेर आएको, शैतान जलेर खरानी भयो, अब मैले खोजेर नि भेट्टाउँदिनँ पिता, धन्यवाद गर्नुहोस्। त्यही टाइममा समस्या नष्ट भइसकेको हुन्छ, हैन? त्यसैले परमात्माले भन्नुभएको, अनि आरामको ठाउँ पनि यही हो। किन मन छर्छौ? किन यता हुन्छ कि त्यता हुन्छ कि, किन मनलाई दोधार गर्छौ? किन जसले जसो जसो भन्यो त्यतैपट्टि मन फर्काउँछौ? तिमीले आराम पाउने र आनन्द पाउने, आनन्दको जीवन बिताउने ठाउँ त यही हो। तिमीलाई आराम मिल्छ त मेरो वचनबाट मिल्छ, तिमीलाई चङ्गाई मिल्छ त मेरो वचनको शक्तिबाट मिल्छ, हैन? तिम्रो शरीरमा भएको रोगहरू निको हुन्छ त मेरा गवाहीबाट निको हुन्छ सन्तान, परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। त्यसै कारण यस्तो महान ईश्वरलाई विश्वास गरेर, भरोसा गरेर, मनदेखि उत्साहित भएर अरू मन लगाउनुहोस्। हामीलाई संसारको मार्गबाट कुनै पनि क्षेत्रबाट हामीलाई आनन्द पनि छैन, आराम पनि छैन, विश्राम पनि छैन, त्यहाँ छटपटाहट छ, बुझ्नुभयो नि? कमजोरी छ, हालत छ, रोग छ, दुःख छ। पैसा खर्च गरेर दबाई खायो, एउटा रोगको दबाई खायो, अर्को रोग पलाएको छ। केही शान्ति होला नि त भनेर केही दुःख कष्ट गर्यो, गरेकै दिन रातबाट त्यहाँ सुत्न सकिन्न, बस्न सकिन्न, परिवारसँग मेलमिलाप हुँदैन, भएको पनि खोसेको छ कसले? शैतानले। परमेश्वर भन्नुहुन्छ, तिमीले आराम पाउने ठाउँ यही हो, आनन्द पाउने ठाउँ यही हो, मेरो वचनैबाट मिल्छ। मेरो वचनबाट तिमीले पाउने आराम अन्त खोजेर कसरी पाउँछौ, हैन? संसारको ढोका ढकढकाएर कसरी पाउँछौ? फलानो ढिसानो हुन्छ कि भन्दै गएर कसरी पाउँछौ? जब समस्या आउँछ धन्यवाद पिता भन न, अनि तिमीले पाइसकेको हुन्छौ। परमेश्वर भन्नुहुन्छ, विश्वास गर न, महिमामा जुट न, हैन? विश्राम गर्ने ठाउँ, आराम गर्ने ठाउँ, आनन्द पाउने ठाउँ, निरोगी जीवन बिताउने ठाउँ, मनमा शान्ति पाउने ठाउँ यही हो भनेर परमेश्वरले त के गर्नुभयो? तपाईँ हामीलाई यो सत्यको मार्गमा डोराउनु भयो, सत्य र जिउँदो वचन दिनुभयो, शक्तिशाली वचन दिनुभयो। कसले? परमेश्वरले, हैन? त्यसैले बताउनु भएको छ र आराम गर्ने ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मनै गरेनन्, हैन? परमेश्वर भन्नुहुन्छ, मैले त भनेको तिमीले आराम पाउने ठाउँ र आनन्द पाउने ठाउँ, निरोगी जीवन बिताउने ठाउँ यही हो भनेर भनेको छु, बारम्बार भनेको छु। परमेश्वरले भन्नुभएको छ। आत्मा हुनुहुन्छ, डाइरेक्टली त देख्न सकिन्न, कोही जनको मुखबाट, कोही लिडरको मुखबाट, कोही अगुवाको मुखबाट परमेश्वर के गर्नुभयो? तपाईँ हाम्रो भलाइको लागि बारम्बार बोल्नुभयो, यही हो है, मन फिराऊ, विश्वास गर, विश्वास गर्यौ भने आनन्द पाइसक्यौ, निरोगी जीवन भइसक्यो भनेर। आरामको ठाउँ पनि यही वचनमा हो। वचन टाढा छैन, तिम्रो हृदयमा छ। वचनै परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले बारम्बार बोल्नुभयो, तापनि तिनीहरूले सुन्ने चाहतै गरेनन् भनेको महिमामा त जुट्नुभयो, वचन त सुन्नुभयो, तर समस्या आउँदा आत्तिहाले, वचनमा स्थिर रहने चाहतै गरेनन्, हैन? अब के गर्ने होला, मरिन्छ कि क्या हो, आत्तिहाले, तर वचनमा दृढ विश्वास गरेनन्। आउन त आए, जुट्न त जुटे, कुरा त सुने, तर जो समस्या आएको बेलामा महिमामा जुटेर सुनेको वचन, हृदयमा राखेको वचनलाई समस्या आएको घडीमा प्रयोग गर्न पर्ने थियो, कोहीबाट गलत कुरा आउँदा प्रयोग गर्न पर्ने थियो, हैन? परमेश्वरबाट अलग गराउन शैतानले योजना गरेर विभिन्नको मुखद्वारा गोली बनेर दुष्ट आउँदा हाम्रो मुखबाट चाहिँ वचन प्रयोग गर्न पर्ने थियो। तर पनि परमेश्वर भन्नुहुन्छ तिनीहरूले चाहतै गरेनन्। समस्या आउँदा नडराउ भन्नुभएको थियो, नडराउने मनै गरेनन्, नआत्तिने मनै गरेनन्, परमेश्वरलाई विश्वास गरिरहने मनै गरेनन्, हैन? तर जति पनि तपाईँ हामीले जब वचन आयो तब विश्वास गर्यौँ, जब के भयौँ, उद्धार पायौँ। जसले परमेश्वरलाई विश्वास गर्नुभयो, परमेश्वरको वचनलाई जुन सुन्नको लागि चाहत गर्नुभयो, महिमामा जुट्नको लागि चाहत गर्नुभयो, महिमामा जुट्दै जाँदा समस्या आउँदा अन्त भन्दा नि म भित्रै हुनुहुन्छ, समस्याको समाधान गर्ने डाक्टरलाई मैले बोकेर हिँडेको छु भनेर परमेश्वरमै मन लगायौँ तपाईँ हामी सम्पूर्णले। त आज के पायौँ? उद्धार पायौँ, आनन्द पायौँ, शान्ति पायौँ। शैतानले सानो सियो बनेर निस्किन्छ, पस्छ अनि फाली बनेर निस्किन्छ। सानो सानो कुराबाट हात हाल्छ, सानो सानो कुराबाट टाढा गराउन खोज्छ ईश्वरको आत्माबाट। सचेत भएर ईश्वरको महिमा गर्न आवश्यकता छ। कुनै पनि समस्या आउँछ, तपाईँको मन बाहिर जाँदैछ, बाहिर कुराबाट तपाईँले समस्याको समाधान गर्न खोज्दै हुनुहुन्छ भने त्यो नोक्सानको मार्ग हो। जब सानो कुरालाई बाहिर मन छर्नुहुन्छ, दुष्टले अरू ठुलो कुरा तयार गरेको हुन्छ, अनि एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को क्षति मात्रै हुँदै जान्छ। तपाईँले सोचेको जीवनमा फाइदा बटुल्न पाउनुहुन्न। तर जस्तो सुकै समस्या भए पनि पिता बरु म मर्न तयार छु, तर तपाईँलाई छोड्न तयारी छैन परमात्मा। यस्तो मन र विश्वासको साथमा ईश्वरको महिमामा जुटेर उत्साहित हुनुभयो भने शैतानले लाखौँ योजना बुने पनि परमेश्वरले सेकेन्डमा त्यसको योजनालाई भताभुङ्ग पारिसक्नु भएको हुन्छ। अनि परमेश्वरमा के हुन्छ? समस्या चाहिँ एकपछि अर्को, अर्को पछि अर्को निको हुँदै जान्छ, उद्धारहरू मिल्दै जान्छ, फाइदाको जीवनहरू बिताउन पाउनेछौँ। यो परमेश्वरको तर्फबाट आउँछ। त्यसकारण जस्तो सुकै समस्या आए पनि कहिल्यै नआत्तिकन परमेश्वरमै दृढ मन गराउनुहोस्, विश्वासमा दरिलो हुनुहोस्। तपाईँ विश्वासमा दरिलो हुनुभयो भने अनि तपाईँलाई लडाउन खोज्ने शैतानको तागत अलिकता पनि हुँदैन, परमेश्वरले नष्ट गर्नुहुन्छ। तर तपाईँ हामीलाई नष्ट हुन पिता परमेश्वरले कहिल्यै दिनुहुन्न। विश्वासमा शङ्का कहिल्यै हुनुहुँदैन, भरोसामा शङ्का कहिल्यै हुनुहुँदैन, प्रार्थना पनि शङ्काको साथमा कहिल्यै नगर्नुहोस्। जब प्रार्थना गर्न बस्नुहुन्छ नि, मनलाई ढुक्क बनाउनुहोस्, म माग्छु, मेरो पिताले दिइसक्नुभयो। पिता म तपाईँलाई मेरो पुकार सुनाउँछु, मेरो समस्या जिम्मा लगाउँछु, तपाईँले नै समस्याको समाधान गरिसक्नुभयो। मन ढुक्क बनाउनुहोस् अनि प्रार्थना गर्नुहोस्। अनि तपाईँले आमेन भनेर आँखा खोल्दा परमेश्वरले तपाईँको मनले कल्पनै नगरेको कुरा पनि बनाउनुहुन्छ, मिलाउनुहुन्छ, जोगाउनुहुन्छ, धनहरू पनि प्रशस्तै बटुल्नुहुन्छ परमेश्वरले। हामीले एकाछस भन्दै धनको पछि, निरोगीको पछि, हैन, शक्तिको पछि लाग्नु पर्दैन। जब हाम्रो मन ईश्वरमा हुन्छ अनि धन पनि, निरोगी जीवन पनि, स्वस्थ जीवन पनि, परिवारमा प्रेम पनि ओइ काँछस भनेर हाम्रो पछि लाग्दै आउने परमेश्वरले बनाइसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै कारण जसले यी वचनलाई विश्वास गर्नुभयो उहाँहरूले गवाही अहिले पाइसक्नुभयो, मनदेखि विश्वास गर्नुभयो। हो नि त पिता, बरु कहिले कसो संसारमा छौँ, नजानेर नबुझेर मनहरू सोचहरू गलत भएर संसारमा भौतारिएको मनबुद्धि आएको थियो भने हैन, परमेश्वरको तर्फ पिता मलाई क्षमा गर्नुहोस्, तपाईँले मैले जानिनँ बुझिनँ हैन, अनजानमा भए पिता म तपाईँको बालक हुँ। तपाईँ जति झुकेर नम्र भएर पितामा प्रार्थना गर्नुहुन्छ नि, त्यति परमेश्वरले तपाईँको प्रार्थनालाई एक्सेप्ट गर्नुहुन्छ। अनि मैले केही जानिनँ केही बुझिनँ पिता, तपाईँ म भित्र हुनुहुन्छ, मलाई सिकाउनुहोस् कसरी प्रार्थना गरौँ, कसरी अन्य भाषा गरौँ, कसरी वचन बोलौँ, कसरी वचनलाई विश्वास गरौँ, कुन शब्दले के भनेको छ परमात्मा बुझ्ने शक्ति मेरो हृदयमा दिनुहोस्। धन्यवाद पिता, दिइसक्नुभयो। यसरी प्रार्थना गर्नुहोस्, यसरी विश्वास गर्नुहोस्। जहाँ जाँदै हुनुहुन्छ, जुन क्षेत्रमा जाँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद गरेर ईश्वरको द्वारा जानुहोस्। तपाईँहरूको घरमा कुनै सामानको भाँडोमा हात हाल्दै हुनुहुन्छ, शैतानले हरेक क्षेत्रबाट सह लुटेको हुन्छ, दराजबाट पैसा झिक्दै हुनुहुन्छ, पिता तपाईँलाई धन्यवाद, तपाईँको तर्फबाट हैन मेरो हातद्वारा तपाईँले काम गर्नुहोस्, सह बनाउनुहोस्। चामलको भाँडोबाट चामल निकाल्दै हुनुहुन्छ, धन्यवाद पिता। कुनै दुष्टको नजर लाग्न नदिनुहोस् है, प्रार्थना गर्नुहोस्, मनले गर्नुहोस्। जेबाट जे निकाल्दै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद गरेर ईश्वरको द्वारा गर्नुहोस्। धेरै दिन पनि टिकाउन हैन, कुनै कुनै कुरा धेरै भएर थोरै दिनलाई नि पुग्दैन थियो भने परमेश्वरले थोरै चिजले पनि धेरै दिन टार्न पुग्ने बनाउनुहुन्छ। अनि थोरै पैसा छ भने पनि धेरैको सह परमेश्वरले बनाउनुहुन्छ। नरिसाउनुहोस्, मुखबाट तुच्छ बोली नबोल्नुहोस्, मनलाई दूषित नबनाउनुहोस्, मनहरूलाई फोहोर नबनाउनुहोस्। गलत सोचहरू राखेर, गलत विचारहरू राखेर शत्रुलाई पनि प्रेम गर्नुहोस्, सराप्नेलाई पनि आशिष दिनुहोस्। भलाइ तपाईँको परमेश्वरले गरिसक्नु भएको हुन्छ। बुझ्नुभयो नि? मनहरू सुधार्नुहोस्, जीवन परमेश्वरले सुधारिसक्नुभयो। नसा हड्डीमा तागत परमात्माले दिइसक्नुभयो। परिवारको सदस्यमा पनि मेलमिलापको आत्मा परमेश्वरले भरिसक्नुभयो। गलत रिपोर्टहरू आएर हैरान हुनुहुन्थ्यो हैन, गलतलाई पनि सहीमा परमेश्वरले बदलिसक्नुभयो। चिन्ता केही गर्नु पर्दैन। ग्रहण चङ्गाई गरेर वचन खाएर समस्या पहिलेको भन्दा खतरनाक भएको जस्तो भएको छ भने आजबाट नडराइकन हैन, जो देखिन्छ ऊ नष्ट हुनुपर्छ। बेलुन गोजीमा रहनुजेल ऊ टिकिरहन पाउँछ, फुलिएर जब माथि अग्लो ठाउँमा बसेर देखिन्छ नि एकछिन हो, एकछिनपछि फुट्न पर्छ। त्यस्तै समस्या भित्रभित्र लुकेर बसेको हुन्छ, परमेश्वरको वचनबाट बाहिर शैतानले अन्धकारमा गरेको काम उज्यालोमा देखाउनुहुन्छ। किन देखाउनुहुन्छ? टिकिरहन होइन, समस्यालाई नष्ट गर्नको लागि। डराउनै पर्दैन, आत्तिनै पर्दैन। तपाईँ यस्तो शक्तिशाली परमात्माको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको हृदयभित्र हुनुहुन्छ। कुनै परिस्थितिमा पनि नडराइकन, चिन्ता नगरिकन, शङ्का नगरिकन, मनलाई दोधार नबनाइकन हमेसा ईश्वरमा ढुक्क मन दिएर, ढुक्क विश्वास गरेर, समस्या आयो कता होला अगुवा, कता होला लिडर, कता होला जान्ने भन्नै पर्दैन। हिजो पो ईश्वरलाई नचिन्दा तपाईँ हामी केही पनि गर्नै जान्दैनथ्यौँ, बोल्नै जान्दैनथ्यौँ हैन। आज परमेश्वरलाई चिनेको दिनबाट परमेश्वरले के दिनुभएको छ? सन्तानको अधिकार अनि सन्तानलाई परमेश्वरको पवित्र आत्माको शक्ति दिनुभएको छ। हिजो संसारको जीवनमा पो केही गर्न आउँदैन थियो, आज पहाडै जत्रो समस्या आओस् त येशूमा हट भनेर चट बनाउन जानेका छौँ। सिकाउनु भएकोले परमेश्वर कता होला फलानु, कता होला म्यामलाई, अगुवालाई भेट्न पाए हुन्थ्यो, लिडरलाई भेट्न पाए हुन्थ्यो, फोन लागेन केही जान पाए हुन्थ्यो, होइन। जहाँ समस्या आउँछ परमेश्वरको शक्ति दुष्टको लागि हतियार हो। तपाईँ हाम्रो लागि चाहिँ आनन्द हो, शान्ति हो, धन हो, मेलमिलाप हो, मनको चेन हो परमेश्वरको शक्ति। परमेश्वर भन्नुहुन्छ प्रयोग गर, नगर्नु हाम्रो भुल हो। जहाँ समस्या आउँछ मेरो हातमा पनि परमात्माले शक्ति दिनुभएको छ। पिता धन्यवाद गर्छु तपाईँलाई येशू मसीहको नाउँमा। शरीरको जुन अङ्गमा समस्या होस्, परिवारको जुन सदस्यमा समस्या होस्, झगडा होस्, ऋण होस्, अशान्ति होस्, व्यापार बिजनेस बन्द भएको होस्, जुन क्षेत्रमा समस्या होस्, धन्यवाद पिता। कुन शैतानले कहाँ पसेर काम गरेको छ तपाईँ जान्नुहुन्छ। म त तपाईँको तर्फबाट गवाही चाहन्छु पिता, यो समस्यालाई हटाएर गवाही दिइसक्नुभयो। मन ढुक्क गर्नुहोस् त, आगामी समय आउँदा महिमामा म त यस्तो हालतमा थिएँ, परमेश्वरलाई प्रार्थना गरेको, मेरो पिताले निको गरेर गवाही दिनुभयो, धन्यवाद भन्न पाउने समय परमेश्वरले दिइसक्नु भएको हुन्छ। संसारमा मात्रै हो, यो चाहिँ गुरु, यो चाहिँ जान्ने छ, यो चाहिँ ठुलो छ, यो चाहिँ पढी लेखेको छ, यो धनी छ, यो बुद्धिमान छ, संसारमा मात्रै हो। यहाँ त परमेश्वरले भर्खर जन्मेको बालकको द्वारा नि काम गर्नुहुन्छ। हामीले देख्छौँ नि कति बच्चाहरूले, हैन, बरु हामीले समस्या आउँदा चङ्गाइ गर्न बिर्सिन्छौँ होला, तर त्यो सानो बच्चाले टाउकोमा हात राखेर हट भनेको हुन्छ। याद गर्नुहोस् त, परमेश्वरले धनी हेर्नुहुन्न, राम्रो हेर्नुहुन्न, पढी लेखेको बुद्धिजीवी हेर्नुहुन्न, परमेश्वरले पवित्र आत्माको द्वारा हेर्नुहुन्छ। पवित्र आत्माको द्वारा परमेश्वरले हेर्दा हामी के छौँ? सबै धनी छौँ, सबै बुद्धिजीवी छौँ, सबै शक्तिशाली छौँ। जस्तो सुकै समस्या आए तापनि हट भनेर चट पार्न सक्ने छौँ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण यस्तो मनको द्वारा विश्वास गर्दै जाउँ, भरोसा गर्दै जाउँ, हैन? परमेश्वरको योजना वचन यति नै गरौँ। आगामी समयमा पनि फेरि भेटघाट हुनेछ, अरू उत्साहित हुनेछौँ भन्दै परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभएका यी जिउँदा अनि शक्तिशाली, सामर्थिलो, तागतिलो, पोसिलो वचनले सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको क्षेत्रमा, बालबच्चाको पढाइ लेखाइमा, धनको क्षेत्रमा, ऋणको क्षेत्रमा, हरेक क्षेत्रमा परमेश्वरले पवित्र वचनको द्वारा पवित्र आशीर्वादहरू, आशीर्वादको वर्षात बनाइसक्नुभयो। कुनै कुरा पनि अभाव छैन, कुनै कुरामा पनि दबाव छैन। संसारको सोचले नसोचिकन यो टाइममा पनि जुन जुन समस्या लिएर आउनुभएको थियो, अहिले चेक गर्नुहोस् मनलाई, सोचलाई, बोलीलाई। तपाईँले यहीँ चेक गर्नुहोस्, तपाईँले ठिक पाउनुहुन्छ। बिहान दुखेर आउनु भएको थियो, गाह्रो भएर आउनु भएको थियो, अशान्ति पीडा लिएर आउनु भएको थियो, अहिले मनलाई चेक गर्नुहोस् त परमेश्वरले कति धेरै आनन्द दिइसक्नुभयो। आनन्द दिने परमेश्वरलाई तालीले सम्मान गर्नुहोस्। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र यिनै वचनको द्वारा सबको जीवनमा आशिष मिलिसक्यो। विश्वासमा दरिलो भएर बढ्न सक्ने क्षमता परमात्माको तर्फबाट सम्पूर्णलाई प्रदान भइसक्यो। अरू मन लगाएर, अरू विश्वास गरेर जत्रोसुकै समस्या आए पनि केही होइन भनेर मेरो लागि उपचारको स्रोत ईश्वर हुनुहुन्छ, धनको स्रोत ईश्वर हुनुहुन्छ, असल जीवनको स्रोत ईश्वर हुनुहुन्छ भनेर परमेश्वरमै विश्वासमा दृढ भएर रहन सक्ने शक्ति सबको जीवनमा, सबको मनमा, सोचमा मिलिसक्यो। पिता हजुरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु येशू मसीहको नाउँमा र हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा।